मान्छेको अनुहार धेरै बिग्रिन्छ श्रद्धालु भक्तजन। कतिपयले आफ्नो स्किनको लागि धेरै खर्च गर्नुहुन्छ। कारण के हो थाहा छ? के भन्छ त्यसलाई? धेरै चाया पोतो आउँछ नि, यस्तो हुन्छ। यसका दुई कारण हुन्छन्। एक कारण साइन्सतिर जान्छ, डक्टरतिर। एक कारण जान्छ तपाईँको तान्त्रिकतिर जान्छ। महिनावरी भएको 5 दिनको दिन बिगार पर्यो भने अनुहार सधैँ बिग्रिन्छ। सुन्नु है। अनि सुत्केरी हुन्छन् नि, सुत्केरी भएको बेलामा 22 दिनभन्दा अगाडि बिगार पर्यो भने अनुहारमा दागै दाग आउँछ अरे। सुन्नुहोस् है। र जुठो पर्दाखेरि कसैको काममा 12 दिनको काममा जाँदाखेरि मलामी जाँदाखेरि जुठो पर्यो भने त्यो मलामी गएकै बेलामा ल्याएर खाएर फुक्नुपर्छ भने जस्तै यो अवस्थामा तपाईँको परेको बिगार फुकेर पनि ठिक हुँदैन। त्यसलाई चाहिँ जुन कुल देवताको एउटा अनुष्ठान चाहिन्छ, जहाँ यहाँको जलले चाहिँ के हुन्छ त बिगारको पनि जान्छ, सुत्केरी हुँदाखेरि भएको बिगारको पनि दोष जान्छ र महिनावारी हुँदाखेरि परेको बिगारको पनि दोष जान्छ। त्यो जल चाहिँ भोलि कुल देवताले अर्पण गर्नुहुन्छ, हामीले पनि होइन। सुन्नुहोस् है, पोतो आउनु, चाया आउनु, अनुहार तपाईँको कोही बेला राम्रो हुनु, कोही बेला नराम्रो हुनु, तपाईँको चाहिँ बिबिरा आउनु, जतिसुकै डाक्टर साहब देखाए पनि सध्य हुँदैन। किन भन्दाखेरि त्यो चाहिँ तपाईँको बिगारको कारणले, सामान्य बिगार त तपाईँको फुक्दै ठिक हुन्छ, सामान्य बिगार चाहिँ फुक्दै ठिक हुन्छ। महिनावारी भएको बेला परेको बिगार र अनि तपाईँको चाहिँ सुत्केरी हुँदा भएको बिगार चाहिँ जाँदै जाँदैन। किन? गुरुदेवले फुक्दाखेरि पनि जाँदैन। सुनिबक्सलाई है। किन? यज्ञ अनुष्ठानमा सिद्धि हुन पर्यो रे मन्त्रले। एक पाटो हुन्छ, फेरि अर्को, जसलाई धेरै आगोमा बस्यो भने पनि चायापोतो आउँछ। डाक्टरी भाषामा धेरै आगोमा बस्यो भने के हुन्छ? चाया हुन्छ। तान्त्रिक भाषामा यी दुई कारण हुन्छन् कि चायापोतो कहिले पनि नहराउनु। अब हामी पूर्वीय दर्शनलाई पनि मान्नुपर्छ, तान्त्रिकलाई पनि मान्नुपर्छ, तर त्यो रोग चाहिँ के हो त? यतापट्टि तपाईँको बिगार्ने पो हो कि यतापट्टि डाक्टरको पाटो पो हो कि? धेरै हिट भएको ठाउँमा बस्नु हुँदैन, मतलब आगो भएको ठाउँमा धेरै हिटर पनि ताप्नु हुँदैन, नजिकै बसेर। चायापोतो धेरै आउँछ। जब तपाईँको जसको सुक्खा छाला छ नि, उहाँलाई पनि धेरै के हुन्छ त? चायापोतो आउँछ। जसले धेरै तोरीको तेल लगाए गर्छ नि, चायापोतो आउँछ। यो डाक्टरी भाषामा आउँछ। सुन्नुहोस्, जब हाम्रो वृक्ष आयुर्वेदले बताएको हुन्छ, डाक्टर साहबहरूले पनि यही बताउनुहुन्छ। सुन्नुहोस् है, जुन स्किनको डाक्टर साहबले पनि भन्नुहुन्छ यो, जब तपाईँको धेरै त्यो मान्छेले के गर्छ, तनाव लिन्छ, सोचाइ धेरै हुन्छ नि, ऊ धेरै छिटो बिरामी पनि हुन्छ, धेरै छिटो रोगी पनि हुन्छ, धेरै छिटो बुढो पनि हुन्छ, धेरै छिटो कपाल पनि फुल्छ, धेरै छिटो अनुहार पनि बिग्रिन्छ कि धेरै सोच्नु हुँदैन।